बाबा साँच्ची तपाईँको बिहे त कति वर्षमा पो भएको अरे?
22 वर्षमा। किन बेगार्न आँटिस कि के हो?
केही होइन, सोधेको मात्रै।
तेरो उमेरमा त मेरो त तिमीहरू सबै जन्मिसकेको थिए। खोइ तँलाई अहिलेसम्म बेगार गार गार भन्दा पनि बेगार होइन, बेगार भन्दा भन्दा मुख दुखिसक्यो, बेगार भन्दा भन्दा परानै जान आँटिसक्यो।
खै हुन्छ होला नि।
खै हुन त हुन्छ होला, तर खै तैँले पो कस्तो खालको केटी चाहिँ बेगार्नु खोजेको र अहिलेसम्म नभेटेको यत्रो संसारमा कुन्नी?
बिहे त दुईटा हात दुईटा खुट्टा भएको केटीसँग गरौँ भनेको नि।
खै अनि के अहिलेसम्म चाहिँ चारवटा खुट्टा चारवटा हात भएको केटी मात्रै भेटिस् त तैँले?
भेट्न त दुईटा हात दुईटा खुट्टा भएको केटी भेटेको नि।
अनि
लगनै नआएको होला नि।
आउँदैन लगन।
अनि खै लगन आएको भए त बिहे भइसक्थ्यो होला त।
धेरै केटीहरूका पछि लाग्छस् होला।
पछि त लाग्न त लाग्छ नि, के गर्नु, तर केटीहरूले मलाई हेरे कम त गाह्रो छ मलाई। खै लगन त आउँछ होला, लगन आउँदा पनि बिरामी मात्रै हुन्छ कि।
होला होला, तेरो साथीहरू चाहिँ दुई तिनजनाको बाउ भइसक्यो, तँ चाहिँ अझैसम्म डाँडै बसिराख्न।
त्यही भएर त होला अझै बाटोमा हेर्दा राम्री राम्री केटी चाहिँ देख्नु न, जो जो राम्री केटी देख्यो त्यो चाहिँ मेरो मेरोभन्दा अगाडि बढ्छ, जो चाहिँ नराम्री नराम्री छ त्यो चाहिँ मेरो अरे। के हामीलाई चाहिँ राम्री केटी बिहे गर्ने मन हुन्न? त्यही भएर पनि होला मेरो बिहे नभएको त, यस्तो फटा केटाहरूको सङ्गतले गर्दा पनि।
खै के के गर्छौ है, घरमा पनि यसो चिसो तातो हेर्ने मान्छे चाहिएको छ।
ए अँ, पल्लो गाउँको एउटा केटी चाहिँ मन परेको छ है फेरि।
पल्लो गाउँको?
अँ, पल्लो गाउँको भई।
बाहिरको छोरी भन्दा अरू केटीलाई चाहिँ मन पराए, त्यो बाहिरको छोरी त मलाई पनि पो राम्रो लाग्छ।